सरकारले मापदण्ड विपरीत प्रयोग भएका सरकारी गाडीहरू तुरुन्त फिर्ता गर्ने निर्णय गरेको छ। पहुँचवालाबाट सरकारी गाडी दुरुपयोग भएको पाइएपछि सरकारले कडाई गर्न लागेको हो। मुख्य सचिवको नेतृत्वमा सोमबार बसेको सचिवहरूको बैठकले यदि कुनै पदाधिकारी वा कर्मचारीले प्रचलित मापदण्ड विपरीत सवारी साधन प्रयोग गरेको भए तुरुन्त फिर्ता गराउने निर्णय गरेको छ। यस्तै सवारी साधन र प्रयोगकर्ताको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउन मन्त्रालयहरूलाई भनिएको छ। मन्त्रालय आयोग, सचिवालय, विभाग, बोर्ड, संस्थान, प्राधिकरण, समिति आदि निकायका सवारी साधनहरू र प्रयोगकर्ताहरूको विवरण पठाउन बाँकी मन्त्रालयहरूले तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने सचिव बैठकको निर्णयमा भनिएको छ। यदि कुनै पदाधिकारी कर्मचारीहरूले प्रचलित मापदण्ड विपरीत सवारी साधन प्रयोग गरेको पाइएमा तुरन्त फिर्ता गर्ने गराउने मन्त्रालयमा रहेका सम्पूर्ण सवारी साधनहरूको विवरण पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम PAMS प्रणालीमा अनिवार्य प्रविष्ट गर्ने व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। सचिवहरूको बैठकले नेपालको संविधानको धारा 53लाई सुशासन, सञ्चालन तथा व्यवस्थापन ऐन 2064को दफा 41 बमोजिमको प्रतिवेदन तयार पार्न प्रयोजनार्थ सबै मन्त्रालयहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तोकिएको ढाँचामा साउन 15 गतेभित्र प्रगति विवरण पठाउने निर्णय समेत गरेको छ।